नाइट क्रिमको चाहिँ धेरैजनाले सोध्नुभयो, नाइट क्रिम एकचोटि बनाएर राखिदिनु दिदी भन्नुभयो होइन। मसँग अलिकति छ, म अलिकति देखाउँछु। यो भयो कोकोनट ओइल है, म एउटा एउटा देखाइदिन्छु साथीहरूलाई। एकदमै राम्रो हुन्छ यो चाहिँ, तपाईँ लगाइहेर्नुहोस्, तपाईँले एक हप्तामा नै कति धेरै फरक पाइन्छ। यसलाई मजाले फिट्नुपर्छ। यो एकदमै साह्रो भयो भने हल्का जस्तै पानी तताउने होइन, यत्तिकै डाइरेक्ट उसमा चाहिँ तताउनु हुँदैन। तातो पानी गएर अनि यो बल चाहिँ तातो पानीमा एकछिन डुबाएर राखिदियो भने पग्लिन्छ होइन। तर फिट्न चाहिँ मजाले पर्छ, तर यो फिटिन्छ होइन मजाले। मैले चाहिँ सबै मेरो यो सामानहरू मेरो युट्युबमा हुन्छ साथी हो होइन। तपाईँले मेरो युट्युब यदि हेर्न चाहनुहुन्छ, मनपर्छ भने मैले युट्युब च्यानल राखिदिएको छु, त्यसमा गएर चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस् क्या। सब्सक्राइब गरेपछि चाहिँ अनि त्यसपछि घरिघरि हेरिरहनु पर्दैन नि त। के अरे मैले भिडियो राख्ने बित्तिकै तपाईँकोमा आइहाल्छ नि त, सब्सक्राइब गरेर राखिदिएपछि के राख्यो भन्ने कुरा होइन। मैले एक चम्चाभरि मैले यो के अरे कोकोनट ओइल राखेँ भने होइन, अनि यसमा बराबर त्यति नै एलोभेरा जेल बराबर भयो भने चाहिँ धेरै चाहिँदैन। ल हेर्नुहोस् है, एलोभेरा जेल आफूले जुन पाइन्छ त्यही राखिदिने होइन। यसलाई यस्तो फिट्नुपर्छ, यस्तो फिट्नुपर्छ होइन, क्रिमको फर्ममा ल्याउनु पर्यो नि, एकदम क्रिमकै। त्यो छुट्टा छुट्टै दुई थरी चाहिँ छुट्टिनु चाहिँ हुन पाइएन, एकदम क्रिमको फर्ममा ल्याउनु पर्यो यसलाई है। यति धेरै फिट्नुपर्छ यसलाई, यति धेरै फिट्नुपर्छ होइन, मजाले फिट्नुपर्छ। हल्का पगालेर गर्दा नि हुन्छ, तर पगाल्न जरुरी पर्ने, एकदम साह्रो छ भने अब हल्का तातो पानीमा राखेर पगाल्ने। त्यसपछि यो स्याफ्रोन चाहिँ छ भने राख्नुहोस्, छैन भने दुःख नगर्नुहोस् ल खोज्नलाई। स्किनको लागि एकदमै राम्रो साइनिङ ल्याउँछ यसले। अब कतिले पाएन भन्नुहुन्छ, कतिले डुप्लिकेट पर्यो भन्नुहुन्छ होइन। त्यस्तो भयो भने छोडिदिनुहोस् क्या, दुःख नगर्नुहोस्। भयो भने चाहिँ एकदमै राम्रो, नभए पनि जरुरी छैन। एकदम नभई नहुने भनेको चाहिँ कोकोनट ओइल होइन, अनि एलोभेरा जेल, यिनीहरू चाहिँ नि चाहिन्छ नै, बनाउने त्यसले हो होइन। अब यो स्किनको लागि एकदम राम्रो हुन्छ यो पायो भने चाहिँ। अब पाइँदैन ठाउँ ठाउँमा त के गर्ने होइन, तर यो पाउनु चाहिँ धेरै ठाउँमा पाउँछ कि पाउनु चाहिँ होइन। अनि यसलाई त यति फिट्नु कि फिट्नलाई टेन्सन गर्ने होइन। त्यसपछि यो बदामको ओइल पाए ठिक छ, नपाए टेन्सन नगर्नु यो पनि ल। पायो भने एकदमै राम्रो। यसलाई हामीले दुई तिनवटा थोपा मात्रै, चारवटा पाँचवटा थोपा भए पुग्यो क्या, एकदम धेरै राख्नु जरुरी छैन ल। यो चाहिँ एकदमै राम्रो हुन्छ नि त स्किनको लागि, त्यसले गर्दा छैन भने छोडिदिनुहोस्। नभई तपाईँलाई नभएको चिज चाहिँ नि चार थरी हो। अब अरू चाहिँ नि पाए त एकदमै राम्रो, अब पाइँदैन त के गर्ने होइन। अनि त्यसमा अर्को हाम्रो जान्छ, धेरै जाँदैन, थोरै ठिक्क होइन, यसको आधी चम्चा यति भए पुग्यो क्या गुलाब जल है। गुलाब जल त जहीँ तहीँ नै पाउँछ, यो त सबैलाई थाहा भएकै कुरो होइन। फिट्न चाहिँ कन्जुसाइ गर्नु पाइएन, यति फिट्नु पऱ्यो यसलाई, यति फिट्न पऱ्यो होइन, फिटेको फिटै गर्नु पऱ्यो। यो चाहिँ फिट्न चाहिँ छोड्नु हुँदैन, एकदमै राम्रो क्रिमको फर्ममा ल्याउनुपर्छ यसलाई हामीले, एकदमै मजाले फिट्नुपर्छ। फिट्न चाहिँ डराउनु होइन है। नाइट क्रिम हो यो, डेमा चाहिँ नलाउने, डेमा चाहिँ कालो बनाउँछ, नाइटमा चाहिँ स्किन टाइट बनाउँछ, एकदम राम्रो स्किन लुज हुने साथीहरूले मसाज तन्काइ तन्काइ पहिला त्यही अरेन्जको पिल्स राखेर बनाएको यही आलमन्ड ओइल मसाज गर्नुहोस्, त्यसपछि यसले मसाज गर्नुहोस् नाइटमा होइन, कति फरक पर्छ। त्यसपछिको हाम्रो जान्छ यसमा एउटा भिटामिन ई क्याप्सुल है, एउटा राखिदिने। आफूले धेरै बनाएको छ भने अलिक धेरै राख्नु, मैले चाहिँ थोरै बनाएको छु नि त, एक एक चम्चा मात्रै राखेको छु, धेरै राखेको छैन होइन। यसलाई चाहिँ यति फिट्ने, यति फिट्ने, यति फिट्ने होइन, खुब फिट्नुपर्छ क्या यसलाई, फिट्न चाहिँ छोड्नु पाइएन। एकदम फिटेर यसलाई क्रिम बनाउनु पऱ्यो। क्रिम हल्का तताइदियो भने पातलो बन्छ होइन, मैले तताएको छैन, अलिअलि तताएर बनाउँदा नि एकदम राम्रो फिटिन्छ। तर यो त जसरी जम्छ नि त पछि कोकोनट ओइल त हो नि, तर एकदम धेरै यसलाई फिट्न यति जरुरी छ, यति जरुरी छ कि होइन। यसमा थोरै थपिदिउँ, यो रोज वाटर थोरै भयो अलिकति होइन, हल्का ऊ हुनुपर्छ कि अलिकति मोइस्ट हुनुपर्छ नि त, गिलो हुनुपर्छ नि त, थोरै एकदम साह्रो पनि राम्रो होइन नि त। त्यही भएर जस एक चम्चा राख्ने त हुन्छ, एक चम्चा धेरै चाहिँदैन ऊ पनि। यति फिट्नुपर्छ यसलाई, यति फिट्नुपर्छ होइन, सबैलाई एकै ठाउँमा क्रिमी ल्याउनु, क्रिम फर्ममा ल्याउनुपर्छ क्या। त्यो पछि छुट्टा छुट्टै भयो, छ्याक्र्याक्क पऱ्यो भने त्यो चाहिँ राम्रो हुँदैन। एकदम राम्रोसँग चाहिँ यसलाई फिट्ने।
अनि यो चाहिँ नि स्पेसली बेलुका सर्लक्क मुख धुने होइन। अनि छ भने अब त्यही आलमन्ड ओइलको बनाएको तेल लगाउनु, छैन त्यो केही पनि भने पनि यो लगाइदिनु, किनकि यो त अब कोकोनट ओइल छ नि त, यो त यसैमा मोइस्ट त छ नि त। अनि मजाले मसाज गरिदिनु, बिहान उठेर धोइदिनु, यति राम्रो बन्छ यो चाहिँ नि होइन। यसलाई चाहिँ एकदम धेरै फिटेर राख्ने। अब स्याफ्रोन चाहिँ नि त्यही हो, स्याफ्रोन चाहिँ यो यहाँ पाउने होइन। अब त्यहाँ चाहिँ नि अब अर्को हरेक ठाउँमा छुट्टा छुट्टै पाउला, तर यो चाहिँ एकदम राम्रो छ। मैले चाहिँ यही युज गर्छु प्रायः जसो होइन। छैन पाइएन भने यो नपाइए पनि छोडिदिनुहोस् होइन। अब यो आलमन्ड ओइल नपाए पनि छोडिदिनुहोस्, पायो भने त एकदम राम्रो हो फेसको लागि होइन। अब केही गरी पाउँदै पाइएन यस्तो भने यसलाई पनि छोडिदिनुहोस्, टेन्सन नगर्नुहोस् होइन। अनि यति बराबर अमाउन्टमा हुनुपर्छ, यति नै हुनुपर्छ भन्ने छैन, सबै यो राम्रो चिज हो होइन। तपाईँले यो चाहिँ नि एलोभेरा जेल चाहियो नै, गुलाब जल चाहियो नै होइन, र भिटामिन ई क्याप्सुल र कोकोनट ओइल, त्यति त छोड्न पाइएन। त्यो चाहिँ नि जसरी नै मिसाउन पर्यो नै है, त्यो नभई चाहिँ यो बन्दैन। अरू यो दुई थरी स्याफ्रोन र आलमन्ड ओइल पाएन भने त्यसको लागि चाहिँ टेन्सन गर्दै नगर्नु होइन, त्यसको लागि चाहिँ छोडिदिनु नपाएदेखि चाहिँ। यो चाहिँ नि मजाले फिटेको फिटै फिटेको फिटै फिटेको फिटै गरेर एकदम क्रिमी बनाउने। यसलाई चाहिँ एकदमै मजाको क्रिम, पुरा क्रिम फर्ममा ल्याउनुपर्छ क्या, लाउँदाखेरि पनि एकदम सफ्ट खालको हुनुपर्छ यो चाहिँ। त्यो छुट्टा छुट्टै छ्याक्र्याक्क हुने म्याक्र्याक्क हुने, अब जस्तै गुलाब जल एकातिर अनि त्यो कोकोनट ओइल एकातिर, त्यस्तो चाहिँ हुन पाइएन। यसमा अझ मलाई अलिकति यो थप्न मन लाग्यो, किनकि यसले पनि स्किन टाइट गर्छ, एकदम राम्रो हुन्छ नि त। अलिकति एकदम बराबर हुनुपर्छ, यति घटबड भयो ओहो यो भयो हुँदैन क्या, त्यस्तो चाहिँ सोच्नै पर्दैन। अलिकति घटीबढ सामान भएर केही हुँदैन। ल यसरी यसलाई बनाउनु मजाले फिटेर होइन। अब यसलाई बेलुका लगाउने, स्किन एकदम राम्रो टाइट गर्छ यसले। कस्तो मिठो बास्ना नि आउँछ स्किनलाई पनि, हेर्नु न कति राम्रो बनाउँछ, एकदम राम्रो स्किन टाइट बनाउँछ। यति भयो भने नाइट क्रिम पैसा बाहिर गएर खर्च गर्नु पर्दैन साथी होइन। एउटा विश्वासले गर्ने होइन, होइन गर्छु म हेर्छु भन्ने भयो, एक हप्तामा धेरै फरक पाइन्छ। एक हप्ताभन्दा बढी टाइम नै लाग्दैन आफूले कस्तो भयो भनेर फिल गर्नलाई होइन। ल यस्तो बनाउने, चट्ट एउटा बट्टामा भरेर राखिदिनुहोस्। यस्तो क्रिमी चाहिँ हुनु पऱ्यो है, यस्तो क्रिम चाहिँ बनाउनु पऱ्यो। ल यसरी बनाउनु है त, सबै साथीहरूले लगाउनु। मैले युट्युबमा सबै राखिदिएको छु, यदि हेर्न चाहनुहुन्छ मेरो भिडियो मनपर्छ भने चाहिँ युट्युब यही हो मेरो युट्युब च्यानल होइन, त्यसमा गएर अनि सब्सक्राइब गर्नुहोस् क्या। सब्सक्राइब गरेपछि कुनै पनि भिडियो मैले राखेँ भने तपाईँकोमा आइहाल्छ नि त, अनि हेर्न सजिलो हुन्छ नि त।